नेता धेरै पार्टी धेरै देशका लागि गाडो, चिकन चिल्ली खाने मुखलाई खुवाउनु पर्छ फाडो। रोगा लाउँदा नेताहरू विदेश भाग्नै पर्ने, जीवन जल नपाएर जनताहरू मर्ने। खानेतिर कठै बुढो गैँची बेल्चा हान्ने, यता बुढी बोयफ्रेन्डसित हुस्की बियर तान्ने। आन्दोलनमा सोझा साझा जनता मात्रै मारे, फलानु मन्त्री ढिस्कानु मन्त्री तिनले हामीलाई क्यारे। पर्दाफास गर्नै पर्छ सबलाई छानी छानी, मार्नै पर्छ व्यङ्ग्य रूपी गोली हानी हानी। नहान भनेको नहान भनेको व्यङ्ग्य रूपी गोली ठोक्ने कमेडी सो। AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो।
सालको पात टपरी हुनी हे बरही नहुनी टुनीको, साह्रै माया लाम्छ बाई मलाई हे बरही बुढो विदेश हुनीको। स्वाहानी छैन, घरको धन्दा जति सबै बैकारेलाई गर्नु पर्यो। जति स्वाहानी ल्याए नि फुत्त फुत्त पहिला जाने। बारी खन्न गएछ आफै, पराल थुत्या छ आफै, भकारो सोर्या छ आफै। यो श्रीमती भन्ने जात नभए त जीवन गाह्रो हुँदो रहेछ। कसले खोज्देला खोइ मलाई स्वास्नी? ए लटेले खोजिदिन्छ क्या होला चाहिँ? छिटो गरेर लटेकै घरतिर जानु पर्यो, लटेका घरतिर जानु पर्यो।
ए मिठो मिठो खाना त मन लाम्छ, खाना त मन लाम्छ, तर मलाई काम गर्ने झ्याउ लाम्छ। राइफल मेसिन गन, ए जसलाई हेरे उही राम्रा देखिन्छ, बिग्रन्छ यो मन। ए जसलाई हेरे उही राम्रा देखिन्छ, बिग्रन्छ यो मन।
लटे नमस्कार।
हेर न यो पैकारेको पारा, केही कुरा माग्न पर्यो भने कि नमस्कार भन्दै आउँछ, कि ढोकारे लटे दाइ भन्दै आउँछ, कि के भन्दै आउँछ। हेर न हाँसो, हेर न हाँसो।
ल न लटे दाइ, यसो सहयोग गर्न पर्ने भयो क्या मलाई त।
ए सहयोग गर्न पर्ने भयो।
तेरि कुरा सुन न, यहाँ दुःख सुख साथी तिमी होइन मेरो, अरू कोही छ?
ए दुःख सुख साथी, मलाई यसो दुःख पर लौ न ए बैकारे भन्यो भने डाँडा पारी पुग्छ, सुख मात्रै आउँछ। के भयो?
हे तेरी लटे, एउटा स्वास्नी खोज्दैन लटे, एउटा स्वास्नी मिलाइदिएन।
ए स्वास्नी मिलाइदिनु पऱ्यो फेरि। होइन पहिला त मैले एउटा स्वास्नी मिलाएकै थिएँ नि, के भयो ती स्वास्नी?
त्यो त स्वास्नी भनेर घर भित्राको प्रेसर कुकर रहेछ।
ए प्रेसर कुकर झन् राम्रो भएको नि, प्रेसर कुकर भएर उसले पनि छिस्स सिटी लाउने, तैँले पनि सिटी लाई, कस्तो राम्रो।
हे तेरो सिठी लाए त हुन्थ्यो नि, त्यो त बुढ्याङ्ग पड्किने बुवामै रहेछ क्या, जतिखेर पड्किछ पड्किछ। ए त्यस्तासँग पड्किएर अड्किन भन्दा जा भनेको गई।
अनि त्यो मैले माइली स्वास्नी कति राम्री स्वास्नी मिलाएको थिएँ, त्यो चाउचाउ जस्तो कपाल भयो कि त्यो के भयो त्यो?
हे तेरी लटे, त्यो त बोली पछि झर्किने, यता बोला उता फर्किने, अनि त्यस्तासँग कसरी जुकाटो मैले।
अनि त्यो कान्छी त्यस्तो राम्रो हिरोइन जस्तो मोडल लिएर आइदिएछ नि, के भयो?
तेरो त्यो कान्छी त खालि घर व्यवहार हेर्ली भन्छु, खालि घर व्यवहार हेर्ली भन्छु, घर व्यवहार नहेरी ऐना मात्रै हेरेर भयो नि, हेरेको हेरे गर्ने ऐना। बिहा गऱ्यो भोलिपल्ट त सुहानी नै छैन। अर्को मिलाइदियो, अर्को जसरी भए मिलाइदिएन, जे पऱ्यो त्यही गर्छु क्या म।
हंस गतिलो भए पो हुन्छ, यस्तालाई नि किन चाहिने यो स्वास्नी? त
सबै धन्दा आफै गर्नु पऱ्यो क्या। अब पराल थुत्ता आफै, जोत आफै, भात पकाउनु आफै, भाँडा माझ आफै। यो सुहानी भन्ने चिज त नभई नहुँदो रहेछ लटे, जसरी भने एउटा खोजिदिनु पऱ्यो।
एउटै स्वास्नी छे, एउटा केटी के केटी छे बिचरा अलि घर व्यवहार बिग्रेकी केटी छे हुन्छ त।
घर व्यवहार त्यस्ता बिग्रिएका केटी त तेरो होस छ, तेरो बैकर पर्या सप्रेका केटी देखा।
अनि यस्ता बिग्रिएका मान्छेले बिग्रिएका केटी समात्न त पर्यो नि।
मान्छे यस्तो बिरे मान्छेलाई काँडो हुन्छ त नि सधैँ। अलिअलि काम चलाउनु पर्ने, तालटुल ट्याक्टुल मिलाउनु पर्यो नि। के हुन लै हिँड हिँड, अब त पाइन्न, अब त त्यही हो बाबु।
ए
लै
अनि त्यसो भए दाइजो कतिको दिन्छन्? दाइजो
दाइजो, दाइजो त उल्टो तिमीले दिन पर्छ।
ए मैले दिनुपर्छ। कुन यो घर?
अँ यो घर होइन, यो पनि घर हो, यो घर, यो घर घर।
यो पनि घर। ए लास्ट टाइम यो घर।
अँ
ए हो,
केटी मान्छे मान्दिनँ, थाहा छैन, म भित्र कुरा आएर बस।
घर यत्रो कुखुरा खोर्दा
स्वास्नी चाहिँ पोथी जस्तै भयो भन, बस बस।
ल कुरा मिलाउँछ।
हल कान्छी, कान्छी
आफ्नै स्वास्नी जएर कान्छी कान्छी भनेर भित्र छिर्यो त मान्छे के हो के?
नकराउने एकछिन यहाँ कुरो मिल्दैछ क्या।
आइया
गोली पर्छ यो उमेरमा बिहा गर्छ?
ए बाबा
बिहा गर्दिनँ।
के देखाएको त्यस्तो, के देखाएको त्यो?
हेत्तेरिका गजब छ नि।
त्यो धन्नै मारिछु।
भोलि तिमीलाई चाहिँ कोही कोही न्यु खोज्न आयो भने तिमीले लड्न पर्दैन। श्रीमती त्यस्तै च्याम्पियन छिन्, कराते मास्टर।
ए हुँदैन हुँदैन, अर्को खोज्थिन्।
AK-47 हो, AK-47 हो।
ल आऊ
लटे कता हो?
आऊ न यहाँ, आऊ न यहाँ। ल बस।
ए छोरीकी आमा होली होइन?
उयो छोरी
ए तेरो हौसला छ, तेरो बैकर परे यस्तासँग म बिहा गर्छु।
यति यहाँ बस न, उसँग बिहा त अफर पनि छ क्या, यी अफर अरू स्वास्नी पनि आउँछ।
ए तँलाई लटे यहाँ आइज, बरु अलि राम्री देखा क्या।
अच्छा अच्छा यहाँ आऊ न, यहाँ आऊ, यहाँ यहाँ आऊ, यहाँ
तेरो हौसला छ, तेरो बैकर परे यस्तो त हुन्न हुन्न, यस्तो त
यस्तो यहाँ आउने हौ। छोरी छोरी पनि छन् क्या, झन् अफर बोनस। ए बाजेर आउन आऊ, यहाँ कुरो मिलाउँछु क्या म, आऊ क्या आऊ।
यस्तो के कुरो मिलाउँछ, कुरुक्कै हिँड्छ।
ए बा छोरा छोरी नि छन् क्या, छोरा छोरी नि छन्।
तेरो छोराछोरी भएर हुन्छ, आफूले पाउन परेन।
अच्छा तिमीलाई सजिलो भयो नि त, झन् सिधै गएर अपरेसन गऱ्यो भन।
आइज,
अब अपरेसन परिवार नियोजन।
हे छिटो आऊ, तँलाई है छिटो हिँड्के अलि राम्री खोज्दे। तँलाई
के कमी देखाउ यिनलाई, के कमी देखाउ? यिनलाई लगेर ब्युटी पार्लरमा लगेर एक महिना फेसियल हो कि के गर्यो, यी कम्ती हुन्छ।
आइज न लटे, भएन क्या, उमेरै भएन, अलिक कन्या खोज्दैन, अलि बरु छोटा छोटा लाउने भयो नि।
17 वर्षको नि,
तर अब
17 वर्षको नि यिनको बिहा र बुढाले अलपत्र पारेर यस्तो भएको मात्रै हो।
तेरी 1700 अलपत्र। आइज आइज के 19 19 हिँड त, हिँड हिँड क्या हिँड्न
यी 19 कि हुने हुन्न? म सक्दिनँ अब म तिमीलाई यस्ता श्रीमती मिलाउने काम गरेर सक्दिनँ।
लटे, त्यसो न
म चाहिँ यो केटी मिलाउने मान्छे हो। म त्यस्ता राम्रो राम्रो देखाइरहेको छु, तिमी गतिलो मान्छे म अब तिमीलाई के अब हिरोइन देखाउनु पर्यो तिमीलाई?
लटे, लटे त्यस्ता उमेरका छ मेरो जोडी मिल्छ? तेरो हौसला छ, तेरो पैकर परे, संसार सुहाउँदो त हुन पर्यो के अरे नि क्या।
तिम्रो त झन् पशुसँग मिल्छ, कमसेकम मुन्छे त देखाएको छु मैले।
तेरो होइन, तैँले मुन्छे देखाइछस् त नि, त्यतिका भयो नि मैले त देखाइस्। अलि अलि भर्खरका देखाइँदैन, अलि भर्खरका देखाइँदैन।
ओहो आले भर्खरको।
ओ ल ल ल
ल ल यता कान्छी सन्चै छेस?
हजुर। अँ ठिक छु दाइ। अनि तपाईँ सन्चै हुनुहुन्छ?
अब यस्तो पिँडालु मात्रै खेलाएर भएन क्या आन्छे, अब छोराछोरी पनि खेलाउन पर।
अब छोरछोरी त खेलाउने भनेको दाइ के हेर्ने, बुढा नै गतिलो पर्दैन।
अब त्यो रोज्न जान्न पर्यो नि, रोज्न जानेपछि गतिलै पर्छ नि।
अब जति रोजे नि त्यही हो दाइ। अब जाँड खाने पिट्ने तौरिनेसँग मात्रै हिँड्ने मात्रै बुढा पाइन्छ दाइ।
तरुनीसँग नहिँड्ने, तैँसँग मात्रै हिँड्ने बुढो पायो भने बिहा त्यस्तो।
अब अहिले बिहाको बारेमा त सोचेको छैन दाइ, तर त्यस्तो केटा पाइयो भने विचार गर्छु मैले भने।
ए हो त्यति नै त। ए भाइ अब त्यो केटीसँग बिहा गर्दाखेरि नियम पालन गर्नुपर्ने रहेछ क्या।
तेरि के को नियम हो?
अब बाहिर तरुनीलाई हेर्नै नहुने, घरको बुढीलाई मात्रै हेर्न पर्ने, बुझ्यौ नि?
ए
अनि खेलाउन पराउने, बाहिर केही भकुन्डो पनि नखेलाउने, केही पनि नखेलाउने, घर छोरछोरी पारेर छोरछोरी मात्रै खेलाउने भन्ने कुराहरू चाहिँ हुन्छ।
हुँदैन हुँदैन। ओइ लटे, तेरो हौसला छ, तेरो बैकर परे, त्यो एउटा गीत छैन, हेर्न चाहिँ पाइन्छ, ए छुन चाहिँ पाइन्न। म अरू केटी छुन्न नि त, हेर्न त पाइन्छ।
केटो चाहिँ त्यही हो कि होइन, हेर केटो गजबै छ, तर बाहिर केटी चाहिँ हेर्छु भन्छ है त्यसले।
बाहिर केटी हेरेर कहाँ हुन्छ दाइ? अब बाहिर केटी हेर्ला उसले, फेरि अब त्यो केटीसँग हिँड्ला, अब केटीसँग सम्बन्ध गाँस्ला। अब बुढी नहेरिकन बाहिर केटी हेर्दै हिँड्यो भने त कहाँ घरबाट राम्रो हुन्छ दाइ?
त्यसले गीतै गाएर सुनाएको क्या, हे हेर्न चाहिँ पाइन्छ छुन चाहिँ पाइन्न भने गीतै गायो।
अनि दाइ रक्सी चाहिँ खान्छ खान्न?
रौसी ए भयो त सोधेर। अब त्यसले रौसी पनि खान्न भनेर भनिन्छ, तँलाई बेसमारी मुया पनि अर्छ अरे, अब तैँले जे भन्यो त्यही मान्छ अरे। अब बिहा गर्नु पऱ्यो क्या मान्छे, यसरी एक्लै जिन्दगी बिताउनु त गाह्रो हुँदो हुन्छ क्या मान्छे। अब सधैँ यसरी पिँडालु मात्रै खेलाएर बसेर भएन क्या मान्छे, अब छोराछोरी पनि खेलाउनु पर्छ। अब यतिको केटो पाइसकेपछि बेलैमा हात समातेर पहिला हिँडिहाले हुन्छ। यदि हेर कान्छी, तँलाई कुनै दिन त्यसले दुःख दिएछ भने म बिहार्छु तँलाई। ल ए म हेर्छु तँलाई भन्न खोजेको क्या, म छु भनेको।
के रे?
अब बिहार मान्छे
हुन त हो दाइ, तपाईँले भन्नुभएको कुरा एकदमै ठिक हो। एक्लो जिन्दगी कतिन्जेल जिएर बस्नु। अब उसले पनि मैले भनेको कुरा मान्छ भने, मेरो शर्तहरूलाई मान्छ भने, मेरो हात समाएर जिन्दगीभर हिँड्छ भने ठिकै छ दाइ, म जान तयार छु।
ल कान्छी ल जान पऱ्यो, तैँले पनि दुःख पाएकी ऊ पनि त्यस्तै। अब दुःख सुख गरेर घर व्यवहार चलाउनु पऱ्यो, मिल्न पऱ्यो है त।
हुन्छ दाइ।
रमाइलो भयो नि साथी होइन?
ए बैकारे दाइ, खै कपडामा मैलो त लाग्छ छैन?
हजुर
हे तेरि पुरै मैलो लाग्छ।
ल ल ल, के अरे दुला जस्तो मान्छे जतन अर्छन् क्या केटाहरूले। अलि बढी खानदानको परियो त्यही भएर।
धानको बालो माछाले झेलेको भैकारेको रतेली खेलेको। धानको बालो माछाले झेलेको भैकारेको रतेली खेलेको। धानको बालो माछाले झेलेको भैकारेको रतेली खेलेको। भाग्यमानी रहेछौ नि नानी भैकारे पायौ नि जुग जानी। भाग्यमानी रहेछौ नि नानी भैकारे पायौ नि जुग जानी।
बैकारेलाई पत्याउने कुन थियो ल्याकी पहिला नगए हुन्थ्यो। बैकारेलाई पत्याउने कुन थियो ल्याकी पहिला नगए हुन्थ्यो। राम्रोसँग घरघरी खाऊ है बैकारेलाई वचन नलाउ है। राम्रोसँग घरघरी खाऊ है बैकारेलाई वचन नलाउ है। राम्रो गरी घरघरी खाऊ है बैकारेलाई वचन नलाउ है। राम्रो गरी घरघरी खाऊ
हजुरहरू रतेली खेल्दै गर्नुभएको छ, रमाइलो भयो।
ल ल तपाईँहरू जानु, टिका टालो गर्नु।
ए
AK-47 हो, AK-47 हो,
यसो घुम्टो त खोल न,
खै त सुहागरातको दिनमा पनि बेडमा नाम लेख्ने अनि बेलुनहरू लगाउने, कोठा सजाउने केही पनि नगरेको रहेछौ त तिमीले।
कोठा नसजिए नि तिमी मेरो दिलमा सजिएकी छौ क्या। कोठा मात्रै यस्तो सम्पत्ति त कति छ कति
होला।
छ क्या छ। सिराकै भएर कपडै कपडा भर भएर। ल हेर के ओढ्छौ, जति भन त्यति छ। ल हेर कुन चाहिँ ओढ्छौ, यही सिरा ठिक छ। ल
ए हुन्छ, जुन भए पनि हुन्छ, छान्न पर्दैन।
ल ल यसो म बत्ती मारेर आउँछु है,
ल ल हुन्छ।
ए बैगर दाइ, बैगर दाइ, ए बैगर दाइ,
कोही होला यसो म खोलेर आउँछु है। के भो के भो, किन ढोका हानेको छौ?
खोइ मेरो कोट?
तेरी आज दिन त लाउन देऊ न, तिम्रो हौसला छ, तिम्रो बैकर परे।
अनि फेरि लाएर नसुता है त।
ल ल सुत्दिन जाऊ, त्यो डिस्टर्ब मात्र गर्न आउँछन्।
को आएको रहेछ यति राति?
अब केटाहरू पार्टी माग्न आएका, तैँले चाहिँ दुलै ल्याउने, हामीले चाहिँ एक गिलास पनि लाउनु नपाउने भने त्यही भएर। ल
हेत्तेरी, यसले त लाएरै सुत्छ क्या।
ल अब सुतम है। ए बत्ती मारेर
ओ बैगर दाइ, ओ बैगर दाइ, ओ बैगर दाइ, बैगर दाइ, बैगर दाइ, ओ बैगर दाइ, बैगर दाइ, बैगर दाइ,
हुने खाने भएपछि यस्तै भयो क्या।
ओ बैगर दाइ, ओ बैगर दाइ,
अब के गर्ने, एकछिन भन नि,
ओ बैगर बैगर,
म आइहाल्छु। के भयो?
कोट देऊ कोट। अब दिने भए देऊ, नत्र बेजे तर्दिन्छु। होइन कि खोल्छौ कि झन् करम बेजे तरम।
बेजे तर पर्ने, म खोल्छु खोल्छु,
ल खोल।
इज्जत मात्रै। जाऊ तिम्रो खालो तिमीले लाएर जाऊ जाऊ जाऊ।
ल ल ठिकै छ। हेर मैलो बनाएर।
ल सुतम सुतम बाबा सुतम।
सुतुम सुतुम होइन, बिहामा लगाएको दौरा सुरुवाल कोट खोइ?
बरु त्यहाँ माग्ने मान्छे आए, साह्रै जाडो भयो भने अनि मैले त दिएँ, साह्रै मन काट्थ्यो।
अँ मन काट्यो। मागेको उनले चाहिँ होइन, तिमीले चाहिँ रहेछ।
ओ बैगरे, दौरा सुरुवाल कोट मात्रै दिएर हुन्छ? तेरो बुढीले लगाएको साडी र घुम्टो पनि ले।
भनेपछि तिमीले यो घुम्टो अनि यो साडी पनि मागेर ल्याएको? हो, कस्तासँग पर्यो।
अब बिहे गर्ने कि आँटेर कि ढाँटेर भन्छन्, अब आँट्न सकिएन, ढाँट्न मात्रै सकियो।
तिमी यहाँ नसुत, खुरुक्क उता जाऊ।
तेरि त्यसो नगर न, जति रुवास धरधरी रुवास आफ्नो बुढो आफ्नै हुन्छ क्या।
आफ्नो नपरे खुरुक्क उता गरेस् त, छिटो जाऊ।
ए राम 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 राम, होइन अरू अरूको स्वागत कस्तो हुन्छ, मेरो त यस्तैबाट सुरु भयो। अब भोलि के हुने हो? यही खाल्डाभरि सुत्नु पर्यो।
AK-47 हो, AK-47 हो।
बिहा गर्नुभन्दा अगाडि के भन्थ्यौ?
के भन्थेँ मैले, तेरो हौसला छ, तेरो बैकर परे, दुराने जान पाएन यो हाल।
आँखाले देखे जति जग्गा जमिन छ भन्थ्यो, खै
यसरी हेरे पो आँखाले हेर्नु सके जति जग्गा जमिन छैन, यसरी घौटो परेर हेर्न ल, अनि आँखाले हेर्न सके जति जग्गा छैन बैकरेको।
पढाइ पनि +2 भन्थ्यो, आखिरीमा कलस टू रहेछ।
पढ्न त डिग्री नै पढेको नि, तर दुई कक्षा ढिग्री ढिग्री भएर।
तिमीले के ढाँटेनौ भन्ने बेलामा के भन्यौ? भकारीमा छ नानी अन्न, जति खाइनी टन्न, अहिले पानी मात्रै खाएर पेटै भइछ झन्न। अरू भएको भए सुहागरातकै बेलुका पहिला जान्थे, म त बसेछु धन्न।
ए कति भन्छस् क्या भन्न, गाउँभरि पैसा ब्याजमा लगाइछु, ब्याज आउँछ के ब्याज?
आउँछ तिम्रो ब्याज, बारीको कुनामा एउटा प्याज नहुने ब्याजको कुरा गर्छ।
ओ तेरो हौस छ, तेरो बैकर परे यसरी रनक्क रन्किने झनक्क झन्केर घर चल्छ, घर चल्छ। यसरी रन्किस सन्किस भने त कहिले डाडु पँदियो चल्छ, कहिले भाँडाकुँडा नै चल्छ। हेर हुँदा हुँदै कुन दिन त निधारा टुप्पा बेलाउती गेडै फल्छ। हेर हेर वही मान्छे पनि जन्मिँदै धनी भएर आएको छैन, आफै कमाउने हो, आफ्नो भाग्य आफै कोर्ने हो। हेर म पैसा यति कमाउँछु कि यति कमाउँछु कि नेपालको सबैभन्दा धनी मान्छे त विनोद चौधरीले नि बैकरेलाई देखेपछि दाहा गरोस्।
कमायौ तिमीले पैसा।
हेर्न धनी मान्छेको हिँडाइ नि खतरा हुन्छ।
उफ हे भगवान, अब म पो के गर्ने हो? अब यस्ता बुढालाई हेरेर बस्ने हो कि पहिला जाने हो? अब पहिला जाऊँ भने नि योभन्दा झन् अगतिलो पर्ने हो कि?
एक्सन।
उयो तेरो हौस छ, तेरो बैकर परे मैले के कुरा ढाँटे? म बिहा गरेर दुरान जान पाएन, यो मान्छेलाई तारान तारान बनाइसकी।
ढाँट्न पनि कति ढाँट्न सकेको के, कति ढाँट्न सकेको हो? पढाइ तिम्रो +2 भनेर भन्थ्यौ, जम्मा कलस टू रहेछ।
मैले तँलाई अरू के ढाँटे? ल यति ढाँटे, अरू के ढाँटे?
तिमीले के ढाँटेनौ भनेर भन न बरु, सबै ढाँटेछौ तिमीले।
ओके
रोलिङ।
म गएँ, छिटो आइज।
अच्छा आऊ आऊ,
कन्ने खोज्दै के कन्ने?
अच्छा कन्ने त हुन् यिनीहरू। आऊ क्या आऊ, यिनीसँग बिहा गर्ने त तिमीलाई त बोनस मात्रै होइन, अझ छोरछोरी पनि छन् क्या।
ए ल नबोला।
बजेको सुनेर आएको माता रानी सुनेर मातालु बजेको सुनेर आएको माता रानी
मानवले चित्त बुझाएन कि नभए अरू के
बजेको सुनेर आएको माता रानी घुमेर मातालु बजेको सुनेर आएको माता रानी।
आमा के भन्नु भने आज बिहा हो खेल्ने हो रतौली बैतडेलाई कतिले पत्ताउली भन्नु त।
ल आमाले झिक्नु है एउटा नबोल। अँ ल, ए अँ ल ल
आज बिहा हो खेल्ने हो र
हे आज हो खेल्ने हो रतेली बैकरेलाई कसले पत्याउने?
आज बिहा हो।
आज खेल्ने हो रतेली बैकरेलाई कसले पत्याउने? आज बिहा खेल्ने हो रतेली बैकरेलाई कसले पत्याउने? आज बिहा खेल्ने हो रतेली बैकरेलाई कसले पत्याउने?
कसले
हे च्याप्टा सलै के थारा मलाई चोखो माया लगाइदिन्छु सबैलाई। च्याप्टा सलै के थारा मलाई चोखो माया लगाइदिन्छु सबैलाई। च्याप्टा सलै के थारा मलाई चोखो माया लगाइदिन्छु सबैलाई। च्याप्टा सलै के थारा मलाई चोखो माया लगाइदिन्छु सबैलाई।
एक्सन।
ए बानी त्यस्तै राम्री माइली सुहासिनीलाई माइली सुहासिनी के हो?
ओ भाइ बजो।
तेरी लटे तँ त बोली पछि झर्किने, यता बोला उता फर्किने, अनि त्यस्तासँग कसरी जुग काटौँ मैले?
अन्त कान्छी त्यस्तो राम्रो हिरोइन जस्तो मोडल लिएर आइदिएछ नि, के हो?
तेरो त्यो कान्छी त खालि घर व्यवहार हेर्ली भन्छु, खालि घर व्यवहार हेर्ली भन्छु, घर व्यवहार नहरी ऐना मात्रै हेरेर भयो नि। अनि त्यस्तासँग कसरी जुग काटौँ मैले? अनि त्यो पनि गई, ऐना हेर्न पाउँदिनस् भनेको गइहाली छोडेर। अर्को मिलाइदियो, अर्को जसरी भयो भने मिलाइदिएन, जे पऱ्यो त्यही गर्छु क्या म।
हंस गतिलो भए पो हुन्छ, यस्तालाई नि किन चाहिने यो सुहानी? त
सबै धन्दा आफै गर्नु पर्यो क्या। अब पराल थुत्ता आफै, जो त आफै, भात पकाउनु आफै, भाँडा माझा आफै। यो सुहानी भन्ने चिज त नभई नहुँदो रहेछ लट्टे। जसरी भने एउटा खोजिदिनु पर्यो।
एउटै सुहानी छे, एउटा केटी के केटी छे बिचरा अलि घर व्यवहार बिग्रेकी केटी छे हुन्छ त।
घर व्यवहार त्यस्ता बिग्रिया केटी त तेरो हौस छ, तेरो बैकर पर्या सप्रेका केटी देखा।
अनि यस्ता बिग्रिया मान्छेले बिग्रिया केटी समात्न त पर्यो नि। यस्तो मान्छे बिग्रेको अब सधैँ माल कहाँ पाइन्छ त नि? माल साल भने चाहिँ यार।